पार्टीको उदय भएको छैन कि पार्टी स्थापना हुनुभन्दा अगाडि दुई दुईवटा उद्योग स्थापना गरेको छ, हो कि होइन? श्रम संस्कृति पार्टी गफमा होइन, काममा विश्वास गर्छ, हो कि होइन? हामी श्रम र कर्ममा विश्वास गर्ने श्रम संस्कृति पार्टीका हामी श्रमदाताहरू हौँ। यो देशलाई मेरो पनि खाँचो छ भनेर अगाडि बढिरहेका हामी श्रमदाताहरू हो कि होइन? अब तपाईँहरूलाई लाग्न सक्छ यो देशमा कुनै एउटा नेता आउँछ, यो देशमा नेताले आएर देश बनाउँछ जस्तो लाग्छ। नेताले देश बनाउँछ त? नेताले देश बनाउँछ त? बनाउँदैन। तर हामीलाई पटक पटक यही आश्वासन दिन्छ कि र हामीलाई पनि लाग्दो रहेछ कि एउटा नेता आउँछ, निकै खतरा नेता आउँछ, प्रभु भन्ने नेता आउँछ, त्यसले देश बनाउँछ। तर देश बनाउने हातहरू एकचोटि देखाइदिनुहोस् त, सबैको हातमा मिलाइदिनुहोस् त। हो, देश बनाउने हातहरू हुनु पर्यो, यो हातहरू। आज तपाईँ हामी सबै मिलेर यो देश निर्माण गर्न सक्छौँ, यो देश बनाउन सक्छौँ। तर नेताले जहिले पनि के भन्छ, म बनाउँछु, हो कि होइन? त्यही म बनाउँछु भन्दै हामीलाई प्रत्येक पटक भोट मागेर हामीले भोट दिइरह्यौँ। त्यस कारणले अब कुनै पनि हालतमा नेताले होइन, अब यसपटक अगुवा र श्रमदाता हो कि होइन? त्यही श्रमदाताको अगुवा गर्नको लागि म आएको छु तपाईँहरूको माझ, हो कि होइन? त्यस कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने हामी कर्ममा विश्वास गर्ने, श्रममा विश्वास गर्ने, हामी श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाताहरूले यसपटक अब सबैजना हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आह्वान गरिरहेका छौँ कि अब यसपटक नेता होइन सेवकलाई चुन्नुहोस्, हो कि होइन? अब के भन्न चाहन्छु भने तपाईँहरूलाई अरू नेताले जस्तो ठुलो ठुलो भाषण दिँदैन। हाम्रो आजको चुनावी अभियान, यो खुल्ला चुनावी क्याम्पेनको अन्तिम दिन हो। यस कारणले गर्दाखेरि तपाईँहरू जसरी आज सक्रिय हुनुभएको छ, यसै गरेर भोलि र पर्सि पनि तपाईँहरू आफ्नो आफ्नो ठाउँमा सक्रिय बनिदिनको लागि मेरो सबैलाई अपिल गर्न चाहन्छु। किनभने र विशेष गरेर यतापट्टि साउन्ड सुनेन होला, अब यता आइदिनु पर्यो, यताको साउन्ड बिग्रियो है। र म के भन्न चाहेँ भने हाम्रो अर्को छोटो माइका छ, यो हाम्रो यो माइक बिग्रियो, सरी भन्न चाहन्छु बोल्दा बोल्दै तपाईँहरूलाई थोरै। र मैले के भनिरहेको थिएँ भने अब हामी हेर्दैनौँ अरूको आश, बन्दैन जिउँदै लास, सजाउँछु श्रमले परदेश, बनाउँछु म आफ्नो देश भनेर निस्किएका श्रमदाताहरू हो कि होइन? त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीलाई विभिन्न या विदेशी दलालहरूले सुनिरहेका छौँ हामीले, आज यो देशमा यो देशको सार्वभौम सत्ता र नेपालीहरूकै आफ्नै शक्तिमा निर्माण हुनुपर्छ र हामी आफ्नो देश आफै बनाउनुपर्छ भनेर स्थापना भएको श्रम संस्कृति पार्टी मात्रै हो कि होइन? विभिन्न विदेशी दलालहरूको चाकरी गरेर विदेशी दलालहरूको अनेक स्वार्थलाई परिपूर्ति गर्नका लागि बनिएको यो श्रम संस्कृति पार्टी होइन, हो कि होइन? त्यसो भएर म तपाईँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, यसपटक श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जलीको माटोमा आफ्नो अमूल्य मत दिनुहोला। किन भन्दाखेरि यो देशमा हामी श्रम गरेर पसिना बगाएर आज हामी के गर्न खोजिरहेका छौँ, यही माटोमा हामी फलाउन फुलाउन खोजिरहेका छौँ, हो कि होइन? तर यहाँ विभिन्न विदेशी दलालसँग लागेर यो देशमा आज फलाउने फुलाउने होइन, माथिबाट झराउने, ठुला ठुला मिसालहरू झराउने खेल भइरहेको छ, हो कि होइन? हो, योबाट तपाईँ हामी बस्नुपर्छ आदरणीय आमा बुवा दाजुभाइ दिदी। हामी नेपालीहरू पटक पटक झुकिरह्यौँ, पटक पटक हामीलाई झुक्याइरहे। त्यस कारणले गर्दाखेरि अब यसपटक चुनाव चिन्ह अञ्जुली बनाएको माटोमा भोट दिनुपर्छ। अब हामीले यो पटक म के भन्न चाहेँ भने नेताहरूले अनेक अनेक गर्दै गर्छ, हामीले हो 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 भन्ने छैनौँ, हो कि होइन? तर यहाँ हामीले सुनिरहेका छौँ, यो देशलाई नै बन्धक राखेर, यो देशलाई नै आज विदेशी दलालसँग चाहिँ मिलेर यो देशलाई कब्जा गर्नेहरू पार्टीको पनि उदय भइरहेको छ, किन? खबरदार भन्न चाहन्छौँ त्यस्ता पार्टीहरूलाई। अब हरेक नेपालीहरू उठ्नेछ र यो माटोलाई, यो तपाईँको चाहिँ हाम्रो भूमिलाई हामी बचाउनेछौँ, हो किन? त्यही भएर यस्तो हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता, म हुँ श्रमदाता, म हुँ श्रमदाता। जय माटो, जय माटो, भोट केमा, भोट केमा। धन्यवाद छ सबैजनालाई।